आसामको नदुवार विधानसभा क्षेत्रको कङ्ग्रेस उम्मेद्वार सुनिल छेत्री, जसले गोर्खा जातिको निम्ति, गोर्खा जातिको उत्थानको निम्ति लामो समयदेखि सङ्घर्ष गर्दै आएको इतिहास छ, उनी आग्सुका भूतपूर्व सभापति पनि हुन्। उनीमाथि आज आसाममा आफ्नै विधानसभा क्षेत्रमा आक्रमण भएको छ। यो अति नै निन्दनीय घटना हो र भारतीय जनता पार्टीको सरकार जहाँ पनि छ त्यहाँ विपक्षीहरू सुरक्षित छैनन् भन्ने यो एउटा ज्वलन्त उदाहरण पनि हो। यसको साथै गोर्खा जातिमाथि भारतीय जनता पार्टीले हेर्ने दृष्टिकोण पनि सुनिल छेत्रीको आक्रमणबाट स्पष्ट भएको छ। आसाममा अहिले वर्तमानमा बीजेपीको सरकार छ, जहाँ एउटा विपक्षी पार्टीको उम्मेद्वारसम्म सुरक्षित छैन भने आम मानिस कसरी सुरक्षित हुन्छ? अनि के त्यस्तै सरकार यहाँ बङ्गालमा पनि हामीले ल्याउनु? सुनिल छेत्रीमाथि भएको यो एकदमै घृणित जघन्य जुन हमला छ, प्राणघातक हमला छ, म यस घटनाको कडाभन्दा कडा शब्दमा भर्त्सना जनाउँदछु। अनि यस घटनाको अपराधी होइन, मास्टरमाइन्ड पनि पक्रा परेको हुनुपर्छ भन्ने म यहाँबाट एउटा माग राख्दछु। र भारतीय जनता पार्टीले गोर्खा जातिलाई सोच्ने चरित्र यस घटनाबाट बङ्गालमा भएका हाम्रा गोर्खा दाजुभाइहरूले पनि बुझ्नुपर्छ भनेर म एउटा अपिल गर्न चाहन्छु।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।